नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी राजनीति र राजधानीका केन्द्रीय विषयहरूभन्दा अलि पर पुगेका छौँ। आज हामी सुदूर पश्चिमका पहाडी गाउँहरूमा विद्यमान छाउपडी प्रथाको चर्चा गर्छौं। एउटा यस्तो चलन जसले अहिले पनि कैयौं महिलालाई रोग र मृत्युको शिकार बनाइरहेको छ। निकै अघिदेखि त्यस विरुद्ध आवाज उठेको भए पनि अहिलेसम्म पनि जीवित छ त्यो प्रथा। आजभन्दा 3 वर्ष अघि यही छाउपडी प्रथाका विरुद्ध उर्लिएको समाज र सुदूरका दुर्गम बस्तीहरूमा चलेको छाउगोठ भत्काउने अभियानलाई प्राथमिकताका साथ प्रस्तुत गरेका थियौं हामीले। गत वर्षसम्म आइपुग्दा त सुदूरका अधिकांश गाउँहरू छाउगोठ मुक्त घोषणा भइसकेका थिए, जुन खबर एउटा आशा लाग्दो खबर बनेको थियो। तर कस्तो विडम्बना, कतिपयलाई लाग्यो छाउगोठ भत्काएपछि देउता रिसाउनेछन्, कतिपयले त भत्किसकेको गोठहरू समेत पुनर्निर्माण गरे अनि केही अवशेष मात्रै बाँकी छ भनिएको कुप्रथा अझै उस्तै रहेछ भन्ने डरलाग्दो यथार्थ सार्वजनिक हुन पुग्यो। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। एक महिना अघि गएको मंसिर 4 गते अछामको तिमेलसेनमा एक महिलाले अनाहकमा ज्यान गुमाउनु पर्यो। तिमलसेन गाविस वडा नम्बर 7 की 26 वर्षीय डम्बरा उपाध्यायको मृत्यु सामान्य थिएन। छाउ गोठमा नै मृत्यु भएको थियो उनको। छाउ अर्थात महिनावारी भएपछि घरबाट लखेट्ने कुसंस्कार पछ्याउँदा घरदेखि पर रहेको छाउगोठमा बस्दा बस्दै उनको ज्यान गएको थियो। छाउगोठमा रात बिताउँदा उनी स्वयंलाई कस्तो अनुभूति भइरहेको थियो र उनको अव्यक्त भोगाई कस्तो थियो त्यो त उनले मात्रै थाहा पाइन्। तर विभेदपूर्ण र अमानवीय ढंगले छाउगोठमा रात बिताउनुलाई उनको परिवारजन र छर छिमेक अनि त्यहाँको समाजले समेत सामान्य रूपमा लिइरहेको थियो र त भोगाई अकल्पनीय भयो।
घोप्टी परेको कि यसो उ गरेको तल खुट्टा यस्तो गरेको यसो सुतेको ओढ्नै पनि परेन त, यताउति चलखेल गरेको त ओढ्नै पनि पर्थ्यो होला।
त्यो त फोटाइमा थियो नि त, त्यसमा त त्यहाँ तपाईँहरूले पनि देख्नुभयो होला। त्यही हो, हामीले हेऱ्यौँ नै। अब हामीलाई यस्तै शङ्का भयो।
मै पहिला गएकी पनि हेर्न हुन्छ पहिला दिएको कोठा उसमा नै जानु भनेर हामी आफ्नै उनरे, हामी जाँदैनौँ भनेर, हामी बस्न सक्दैन भनेर हामी त्यसै उनरे हो।
अब मेरो त पहिलेदेखि घर लाउँदाखेरिमा पनि अब उ नगर्ने यत्रो घरमा के हुन्छ भन्ने, अब यो समाजले यहाँको छरछिमेकले कोही नबसे हुँदा एक्लाले बस्न अप्ठ्यारो पर्दो, गाउँमा घृणा भावना हेर्ने भए अनि त्यसै कारणले भयो त भनेर यस्तो हो।
अब यहाँभन्दा
अब यत्रो घटना घटिसकेपछि त केही न केही विकल्प चाल्नै पर्छ हजुर। सायद यस्तो कोठामा त नबस्छालेला।
कान्छी बुहारी तिनी।
कान्छी भयो।
ए, पहिले बिरामी केही थिएनन्, एकाएक त्यस्तो भयो है। ए, त्यही त।
छानबिन यही टिमिसनको नाक फालिएको छ यहाँबाट, पहिलाको उहाँ छ, छानबिन हुँदैछ। बाहिरीबाट पनि अब हाम्रा पनि मान्छे छन्।
हजुर
अब
हजुर, त्यही त।
हुन त डम्बराको मृत्युको कारण पूर्ण रूपमा छाउगोठ मात्रै थियो थिएन भन्ने चर्चा पनि चल्यो। तर पृष्ठभूमिमा जे सुकै भए पनि उनको मृत्युको मूल कारण गोठको बास र राम्रो हेरचाह आवश्यक पर्ने बेला गरिएको विष स्याहार नै थियो, जुन यथार्थ उनको हकमा मात्रै होइन, समग्र सुदूर पश्चिमका महिलाले भोगिरहेको साझा समस्या हो र यो समस्या अहिले पनि उस्तै भयावह छ भन्ने पुष्टि भएको छ। कारण डम्बरा उपाध्यायले छाउगोठमा मृत्यु वरण गरेको ठिक एक महिनापछि अर्को त्यस्तै घटना दोहोरिएको छ। गत आइतबार अर्थात पुस 3 गते अछाममै अर्की किशोरीको मृत्यु भयो छाउगोठमा। अछामकै गाजरा गाविस वडा नम्बर 7 की 15 वर्षीय रोशनी तिरुवालाई महिनावारी भएका बेला उनको परिवारले घरदेखि पर छाउगोठमा राखेका थिए। पुस 2 गते बेलुका उनी स्वस्थ र सामान्य अवस्थामै सुतेकी थिइन्। तर भोलिपल्टको बिहान उनको छाउगोठको सुताई असामान्य बनिसकेको थियो। बिहान अबेरसम्म उनी नउठेपछि परिवारजनले बोलाउँदा उनी चिर निद्रामा परिसकेकी थिइन्।
छान्नु हुँदैन। माथि मुडको।
त बाँच्ने दशै भएन, किनकि केही दिनसम्म त बिमारी त हुनुपर्ने। एक्कासी त्यस्तो भइदिएछ, दौराको भारी ल्यायो।
प्रकृति हेर्दा कोठा 3 फिट अग्लो मात्रै छ त्यो छाउपडी गोठ, जसको ढोका चाहिँ 1 फिट चाक्लो छ, 2 फिट अग्लो छ ऊ चाहिँ, र त्यस्तो किसिमको भेन्टिलेसन झ्यालहरू कुनै पनि नभएको र निजे सुत्ने छाउपडी गोठको एउटा कुनामा चाहिँ आगो बालेको अवस्था र निदाएको बेलामा त्यो धुवाको कारणले निसासिएर नै मृत्यु हुन सक्छ भन्ने स्थानीयवासी र प्रहरीको पनि अनुमान छ।
स्थानीय राष्ट्रभाषा माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत थिइन् उनी। लाउलाउ र खाउँ खाउँको यो उमेरमा कति सपना थियो होला उनको मनमा, तर सारा सपना छाउगोठको बसाइले खरानी बनाइदियो। कस्तो विडम्बना! गाजरा गाविस गत वर्ष नै छाउगोठ मुक्त गाविस घोषणा भएको थियो, तर उनको परिवारले छाउगोठ भत्काएका थिएनन्। कारण गोठ भत्काउँदा देवता रिसाउने अन्धविश्वासले गाँजेको थियो रोशनीको परिवारलाई। तर जुन देवतालाई खुसी बनाउन गोठ यथावत राखियो, त्यही देवताले एउटा कलिलो जीवनको सास छिनेर लग्यो। यति बेला रोशनी परिवार भगवानसँग पनि रिसाएका छन्। अब घरमा कोही पनि महिनावारी भएमा गोठ नपठाउने अठोटसहित छाउगोठ भत्काएका पनि छन्। तर अब जतिसुकै नामो निशान मेटे पनि छाउगोठले दिएको पीडा कहिल्यै निको हुने छैन, अनि त्यही छाउगोठले निमोठेको खुसी कहिल्यै फर्किने छैन। डम्बरा र रोशनीको मृत्युले फेरि हाम्रो अवस्था उदाङ्गो पारिदिएको छ। एकातिर मृत्युको पीडा, अर्कोतिर सामाजिक कलंक अझै कायम रहेको चुनौती। वयस्क महिलाको रजस्वला चक्र एउटा प्राकृतिक र जैविक प्रक्रिया हो, तर रजस्वला हुँदा जघन्य अपराध गरे जस्तो सजाय भोग्नुपर्छ महिनै पछि। हुन त पछिल्लो समय यस्तो प्रथाबारे सचेतना फैलिएको छ र केही सुधार पनि आएको छ, तर हटिसकेको छैन। अझ पछिल्ला दुई घटनाले घाउ थप बल्झाएको छ र छाउ प्रथाबारे आएको भनिएको परिवर्तनमाथि नै प्रश्न उठाएको छ। के हो छाउ प्रथा र किन अझै ज्यान लिइरहेको छ यसले? प्रसंग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सुदूर पश्चिममा अझै जीवित रहेको एउटा कुप्रथाले दिएको दुखद खबरको चर्चा गर्दैछौँ आज। शारीरिक रूपमा अरू बेलाभन्दा झन बढी स्याहार सम्भार र अझ बढी पोसिलो खाना खानुपर्ने महिनावारी अवधिमा एक्लै बस्ने र अछुतो व्यवहार सहनुपर्ने अवस्था सुदूरका गाउँहरूमा अहिले पनि छ। अनि यो समस्या कुनै परिवार विशेषको समस्या होइन, यो त समाजले अंगीकार गरेको कुरीतिको निरन्तरता हो। कुनै बखत भाषा र सभ्यताको उद्गम मानिने मध्य र सुदूर पश्चिमका पहाडी बस्तीहरूमा अझै पनि थुप्रै कुप्रथा, कुरीति र कुसंस्कार बाँकी छन्। छाउपडी त्यसको ज्वलन्त उदाहरण बनेको छ। सायद भौगोलिक विकटता, शिक्षा र विकास पूर्वाधारको अभावले गर्दा पनि सुदूर पश्चिमका बस्तीहरूमा कुसंस्कारको अँध्यारोले अझै छोपिरहेको छ।
महिलाहरूको जैविक संरचनाको कारण निश्चित उमेर समूह बीच प्राकृतिक रूपमा हुने मासिक स्राव रजस्वला। जब बालिका क्रमशः वयस्क हुने बेला हुन्छ, त्यही समय शरीर सुगठित र परिपक्व हुँदै गर्दाको एउटा संकेत पनि हो मासिक स्राव। यो प्राकृतिक प्रक्रिया हो, तर स्वस्थ महिलामा यो प्रौढ अवस्थासम्म नियमित भइरहन्छ र सामान्यतया 45-50 वर्षको उमेर पुगेपछि रोकिने गर्छ। सभ्य र सचेत हुँदै गएको समाजमा यसलाई एक सामान्य र नियमित प्रक्रियाको रूपमा लिए पनि चेतना कम भएको र ग्रामीण बस्तीमा महिला रजस्वला हुँदाको समयलाई फरक व्याख्या गरिन्छ। अशिक्षा र चेतनाकै अभावका कारण महिलामा हुने यो नियमित प्रक्रियालाई विभिन्न रूढिग्रस्त अन्ध संस्कारसँग जोडेर व्याख्या गरिन्छ, जुन सर्वथा गलत हो। महिनावारी भएको बेलामा परिवारका अन्य सदस्यसँगै अलग्गै रहेर बस्नुपर्ने, छोइ छिटो बार्नुपर्ने लगायत अन्य कठिन सीमामा बाँधिएर बस्नुपर्ने गलत मान्यता तुलनात्मक रूपमा अझै कम हुन सकेको छैन।
सहर बजार लगायत शिक्षित परिवारमा सामान्य रूपमा लिइए पनि सबैतिर यस्तो छैन, तर क्रमशः कम हुँदै गएको भने पक्कै हो। तर मासिक स्राव हुने बेला मुलुकको मध्यपश्चिम र सुदूरपश्चिमका महिलाले भोग्नुपर्ने विवश कथा निकै पीड़ादायक छ। विकास र चेतनाको स्तर निकै कमजोर रहेका कालीकोट, डडेलधुरा, दैलेख, हुम्ला, जुम्ला, अछाम, बाजुरा, डोटी, बझाङ लगायतका जिल्लाहरूका मासिक स्रावको समयमा बेहोर्नुपर्ने दुखद अवस्थाले एउटा अत्यन्तै गलत प्रथाको रूप नै विद्यमान रहिआएको छ। महिलाको प्रजनन स्वास्थ्यका साथै सुरक्षाको अधिकारको हनन हुँदै संस्कारको नाममा निरन्तरता पाएको यो गलत रीतिलाई छाउपडी भनिन्छ। मध्यपश्चिम र सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा यो प्रथा अनुसार पहिलो मासिक धर्म रजस्वला हुने बालिकाले 11 देखि 15 दिनसम्म, अरू युवतीहरूले 5 दिनसम्म र विवाहिता महिलाले 4 दिनसम्म छाउपडी गोठमा बस्नुपर्ने हुन्छ। महिला रजस्वला भएको बेलाका लागि भनेरै परिवारका अन्य सदस्य बस्ने घरभन्दा निकै टाढा एउटा सानो कोठी जस्तो बनाइएको हुन्छ, जुन स्वास्थ्य र सुरक्षाका दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण हुन्छ। महिनावारी भएको 5 देखि 7 दिनसम्म सार्वजनिक स्थान, धारो, बाटो, विद्यालय, मन्दिर प्रयोग गर्न नपाउने साथै पोषणयुक्त खानेकुरा, दूध, दही, घिउ आदि खान नहुने गलत मान्यताका कारण ती क्षेत्रका महिलाको प्रजनन अवस्थाका साथै शारीरिक स्वास्थ्य पनि निकै कमजोर हुने गर्छ, जसका कारण सोही अवस्थामा ज्यान समेत जाने गर्दछ। महिनावारी भएको समयमा घरमा नबस्नुको कारण देवी देवता रिसाउने गरेको भन्ने अन्धविश्वासले झन जरो गाडेको पाइन्छ। महिनावारी भएको समयमा सरसफाईमा ध्यान दिनुपर्ने स्वास्थ्यको दृष्टिले अनिवार्य हो, तर सार्वजनिक धारा मदिराको प्रयोग समेत उनीहरूका लागि निषेधित गराइएको हुन्छ। पर्याप्त पानी अभाव रहेको यहाँका गाउँघरका महिलाहरूले नुहाई धुवाई समेत फोहोर खोलाको पानीमा गर्नुपर्ने बाध्यता छ। महिनावारी भएकी महिलालाई घर बाहिर एक्लै अलग्गै बस्नुपर्दा बलात्कृत हुनुपर्ने, जंगली जनावरको शिकार हुने, सर्पले टोक्ने गरेका घटना विगतमा समेत सार्वजनिक भएका हुन्। यो सामाजिक परम्पराको अन्त्य नभएसम्म अझै धेरै महिलाले यस्ता घटनाको शिकार भइरहनुपर्ने बाध्यता छ। सर्वोच्च अदालतले 2062 सालमा छाउपडी प्रथालाई कुरीति घोषणा गरेपछि सरकारले छाउपडी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 जारी गरेको त छ, तर अवस्था सुध्रेको छैन। संयुक्त राष्ट्रसंघको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा नेपालको अन्तरिम संविधान 2063 को धारा 20 को उपधारा 1 र 2 महिला अधिकार सम्बन्धी घोषणा पत्रमा लिङ्गका आधारमा कसैलाई पनि भेदभाव गर्न पाइने छैन भनिएको छ। गरेको पाइएमा कड़ा कानूनी कारवाही गर्ने भनिएको छ। तर हाम्रो यही समाज हो जहाँ महिला भएकै कारण उनीहरू जघन्य अपराधदेखि संस्कारको नाममा यसरी पछाडि परिरहेका छन्। महिला अधिकार र चेतनाले परिवर्तनको सन्देश लिएर यी छाउपडी गोठहरूमा कहिले जाने होला मुलुक?
प्रकृतिले दिएका केही जैविक गुणहरू बाहेक सामाजिक रूपमा महिला र पुरुष बराबर हुन् र यो बराबरी स्थापित गराउने हाम्रै समाजले हो। तर समानता वा सम्मानको त्यो आवाज हाम्रै समाजमा विलीन भइरहेको छ। सायद यस्तै कुरीतिको अवसानकै खातिर होला छाउपडी प्रथालाई अदालतले पनि कुरीति भनेर परिभाषित गरिदिइसकेको छ। यस विरुद्ध अभियान पनि चलाइएको छ। धेरै संस्था र व्यक्तिले जस लिएका छन् प्रथा उन्मूलनको नाममा, तर समस्या उस्तै छ किन? प्रसङ्ग अझै बाँकी छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सुदूरका गाउँहरूमा जीवित रहेको एउटा कुप्रथा छाउपडी प्रथा, अर्थात् महिनावारीको समयमा महिलाहरूले पाउने दुःख, सहरी जीवनमा जसको सामाजिक पाटोबारे चर्चा दिनुपर्ने अवस्था छैन होला, तर गाउँ बस्तीहरू अझै ग्रस्त छन् यो प्रथाबाट। छाउपडी र छाउपडी जस्ता अरू कुप्रथा कम गर्न वा उन्मूलन गर्न सरकारी र गैर सरकारी तहमा थुप्रै प्रचार प्रसार र लगानी पनि भएको छ। तर ती सबै प्रयासहरू उपलब्धिमूलक कम र प्रचारमुखी ज्यादा भएका छन् भन्ने प्रमाणित भएको छ। अहिले अझै पनि सुदूरपश्चिमका अधिकांश जिल्लामा पहिलो पटक रजस्वला हुने किशोरीलाई 15 दिनसम्म छाउगोठमा बस्नुपर्ने बाध्यता छ।
र क्रमशः दिनहरू घट्दै गएर प्रत्येक महिलाले कम्तीमा 5 दिन या 4 दिन छाउपडी गोठमा जीवन भोग्नै पर्छ। छाउपडी मुक्त घोषणा भइसकेका गाउँहरूमा पनि आखिर किन संरक्षण पाए छाउगोठहरूले? एकाध बाहेकका महिलाहरू अहिले पनि छाउगोठमै बस्न बाध्य छन् किन? प्रश्न गम्भीर छ।
यो अछामको त्यही गाउँ हो जसलाई निकै तामझामका साथ छाउगोठ मुक्त गाउँ घोषणा गरिएको थियो गत वर्ष। र त्यसरी छाउगोठ मुक्त घोषणा हुने अछामको गाजरा 18औं गाविस बनेको थियो। जति बेलासम्म गाजरा सहित तत्कालीन 31 गाविस अर्थात् हालका 20 गाविस र विभिन्न नगरपालिकाका 18वटा वडा छाउपडी गोठ मुक्त घोषणा भइसकेका थिए। तर व्यवहारमा उक्त घोषणा कार्यान्वयन हुन सकेन। छाउगोठ मुक्त घोषणा भइसकेका ती ठाउँमा अहिले पनि अधिकांश महिलाहरू महिनावारी हुँदा छाउगोठमै बस्ने गरेका छन्।
न त
मेरो नाम सरस्वती थापा।
सरस्वती थापा हो। अनि त्यो रोशनी र तिमीसँगै एउटै क्लासमा पढ्थ्यौ?
सँगै पढ्थ्यौँ।
अनि के भयो तिम्रो साथीलाई?
खै केही थाहा भएन, राति छाउगोठमै सुते कि त्यहीँबाट मरेर बिहान 8-9 बजीतिर मरे कि बाहिर ल्याएको।
ए, अनि स्कुलमा सँगै आउँथ्यो जान्थ्यो?
सँगै आउने सँगै जाने, एकै बेन्चमा बस्ने।
अघिल्लो दिन सँगै स्कुल जानुभएको थियो?
अघिल्लो दिन त शनिबार ऊ दौराकी गएको थियो अरे वन।
ए हो, त्योभन्दा अघिल्लो दिन सँगै स्कुल गएको थियो?
अँ, सँगै गएका हौँ।
ए, पछिल्लो दिन एकाएक त्यस्तो घटना भएको सुन्नु पर्यो है।
कोही कोही यहाँ पल्ला गाउँमा मात्रै एकै आन्टीका म मात्रै त्यहाँ घरमा बस्छन्, अरू कोही बस्दैन।
अरू सब गाउँ गोठमै बस्छन्?
अँ, सबै गोठमा बस्छन्।
तिम्रा क्लासमा पढ्ने तिमीसँगकै बहिनीहरू होला नि त अरू पनि, उहाँहरू कहाँ बस्छन्?
ए अँ,
उनीहरू पनि गोठमै बस्छन्।
सबै गोठमा बस्छन्?
अँ, सबै गोठमा बस्छ।
अनि यो गाविस त सुन त, यो
ए
हजुर,
गाविस त छाउपडी गोठमुक्त गाविस घोषणा भएको गाविस।
भइसक्यो तर यो लागु चाहिँ गरेनन्।
ए, छाउपडी गोठमुक्त भइसक्यो, तर घरमै के अरे
भइसक्यो भन्दा चाहिँ
अब गोठमुक्त भएको त्यो त हामीलाई पनि थाहा छ। गोठमुक्त भइसकेको छ तर पनि गोठमै बस्छन् अहिलेसम्म हो।
अँ, सबै गोठमै बस्छन्।
पछिल्लो घटनाले जिल्लास्थित विभिन्न गैर सरकारी संस्था र सरकारी निकाय तथा प्रशासनलाई लज्जाबोध गराएको छ। त्यसैले होला घटनाबारे छलफल गर्न प्रमुख जिल्ला अधिकारीले सर्वपक्षीय सर्वदलीय बैठक बोलाए अनि हरेक अप्रिय घटनापछि हुने एउटा नियमित औपचारिकता जस्तो प्रतिबद्धता सार्वजनिक भयो। सरकारी अधिकारीले भने अब नयाँ रणनीति बनाएर यस्ता कुसंस्कार अन्त्य गर्ने अभियानलाई थप प्रभावकारी ढंगले अघि बढाइने बताएका छन्।
अछाम जिल्लामा छाउपडी गोठ अन्त्य गर्नका लागि विगत केही वर्षदेखि अभियानको रूपमा सञ्चालन भएको कुरा यहाँलाई विदितै छ र यसै अन्तर्गत यो एकै महिना यो हाल एक महिनाको बिचमा यस जिल्लामा दुईवटा छाउपडीका कारण छाउपडी गोठमै दुईजना किशोरीहरूको मृत्यु हुन गएको छ। ज्यादै दुखद घटना घट्न गएको छ। यस दुखद घटना घट्न गएकोमा हाम्रो प्रशासनको ध्यान आकृष्ट भएको छ। विष्णुजी।
अब छाउपडी गोठ मुक्त नारामा मात्र भएको देखियो र व्यवहारमा चाहिँ भएको देखिएन। त्यो घटना घटिसकेपछि त्यो 4 गतेकै दिनमा चाहिँ त्यहाँको अब स्थानीय र महिलाहरू, महिला अधिकारकर्मी सम्पूर्णले एउटा मिटिङ गरी अब गोठ भत्काउने अभियान चाहिँ सुरु गरेको छ र त्यही गोठबाट सुरु भएको। म 4 गतेको दिन फेरि चाहिँ सिडिओ साहब, एलडिओ साहब, म लगायत त्यो टोली त्यो घटनास्थलमा जाँदा हामीले चाहिँ त्यो गोठ भत्केको चाहिँ देख्यौँ र गाजरामा चाहिँ अब गोठ भत्काउने अभियान चाहिँ सुरु भइसकेको छ।
हुन त उनको मृत्युको कारणबारे प्रहरी प्रशासनले अध्ययन गरिरहेको छ। झ्याल नभएको साँघुरो छाउगोठमा सुतेकी रोशनीको निसासिएर मृत्यु भएको प्रारम्भिक अनुमान पनि गरिएको छ। तर मृत्युको प्रमुख कारण छाउगोठको बास नै हो भन्नेमा कुनै शंका छैन। सुदूर तथा मध्यपश्चिमका कतिपय जिल्लामा व्याप्त छाउपडी कुप्रथा उन्मूलनका लागि करोडौं लगानी भएका छन्, सयौं अभियान सञ्चालन भएका छन्। तर त्यस्ता अभियान निरर्थक हुँदै जानुले एकातिर भएका प्रयासमा चुनौती थपेको छ, अर्कोतिर सम्पूर्ण समाजलाई नै लज्जाबोध गराएको छ। हुन त विभिन्न संघ संस्था र सरकारी निकाय मार्फत सञ्चालित अभियानपछि आम नागरिकमा परिवर्तन आएको पुष्टि सहितका प्रतिवेदनहरू सार्वजनिक गरिन्छ। सर्वसाधारणले पनि आफूहरू पूर्णत परिवर्तन भएको बताउँछन्, तर ती कार्यक्रम बढी प्रचारमुखी हुने गरेको घटनाक्रमले देखाउँछन्।
2-4 वर्ष अगाडिको समय र अहिलेको समयलाई हेर्ने हो भने निकै फरक आएको छ। त्यो नितान्त रूपमा सरकारी र गैर सरकारी कार्यालयले काम गरेरै आएको चिज हो। जुन चाहिँ अब यो घटनाको विषयलाई कस्तो हो भने अब गाविस चाहिँ त्यसरी घोषणा गरिरहँदा एकाध मान्छेले चाहिँ छाउपडी गोठ मुक्त गाविस चाहिँ गरायो, तर त्यसको दीर्घकालीन र कार्यान्वयनका लागि चाहिँ वास्तविक फेल गर्नुपर्ने त समुदायका मान्छेले हो। अब ती मान्छेहरूले चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसको कार्यान्वयनका लागि अथवा परिवर्तनका लागि चाहिँ उहाँहरूले सोधिदिनु भएन र त्यसैले यो घटना चाहिँ आएको हो।
भएका प्रयास या त पर्याप्त हुन सकेका छैनन् या प्रभावकारी भएका छैनन्, जसका कारण छाउपडी रूपी कुप्रथा कायमै रहेको छ। यो अवस्थामा विभिन्न सामाजिक संघ संस्था तथा सरकारले यस किसिमको कुप्रथा हटाउनका लागि सार्थक अभियान सञ्चालन गरी स्थानीय समुदायमा जनचेतना जगाउन आवश्यक छ।
यो घटना चाहिँ घटिसकेपछि विशेष गरेर हामीले त्यहाँको सिडिओ, त्यहाँको एसपी, त्यहाँको सरकारवाला पक्षहरूसँग हामीले फलोअप गरिरहेका छौँ। हामी गइहाल्न अहिले सकेका छैनौँ, तर हामी जाने सोचमा छौँ। त्यहाँ जति पनि घटनाहरू घटिरहेका छन् यसलाई एकदमै अहिले पनि तपाईँको रूढिवादी परम्परा यो कुसंस्कारमा चलिरहेको हुनाले यस्तो छाउगोठमा अहिले पनि तपाईँको यो मिन्स हुनु भनेको त एउटा प्राकृतिक नियम हो महिनाहरूको चाहिँ होइन। अब समय भइसकेपछि यो भइरहन्छ नै। यसलाई झन् सुरक्षित भएर झन् राम्रो सुरक्षित अलिकति चाहिँ तपाईँको चाहिँ अब अलि सहज र सजिलो ठाउँमा बस्नुपर्छ।
सरकारी तहबाट यस किसिमको अन्धविश्वासको अभ्यासलाई दण्डनीय बनाउने गरी कानून व्यवस्था गर्न जरुरी छ, ताकि यस किसिमको अभ्यासका लागि बाध्य पार्नेहरूलाई कानूनी कारबाहीको डर देखाउन सकियोस्। जनचेतना अभिवृद्धि र कानूनको कार्यान्वयनलाई सँगसँगै लैजान सके मात्र यस किसिमको कुप्रथा तथा अन्धविश्वासलाई हटाउन सकिन्छ।
समस्याले गाँजिएका सुदूर पश्चिमका पहाडी बस्तीहरू गैर सरकारी संघ संस्थाका लागि उर्वर थलो बनेका छन्। गाउँ टोलमा एनजीओ आईएनजीओका तुल ब्यानर र ठूल्ठूला अक्षरमा नारा लेखिएका बोर्डहरू देख्न सकिन्छ, तर त्यसको तुलनामा अपेक्षित सुधार आउन सकेको छैन। कारण त्यस विरुद्धका अभियानहरू प्रचारमुखी मात्रै बढी भएका छन्। छाउपडी प्रथा हटाउन छाउपडीका गोठहरू भत्काएर पुग्दैन। छाउपडी भोग्ने र भोग्न बाध्य बनाउने समाजको मनोविज्ञानमा परिवर्तन ल्याउन सक्नुपर्छ, अनि मात्रै सबैको पहल सार्थक हुनेछ। हवस् त, अछाम सहकर्मी विष्णु भण्डारीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।